हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूमा। यो मेरो जीवनको सबैभन्दा ठुलो गवाही हो होइन। आज यत्रो हजारौँको माझमा बोल्ने योग्य ईश्वरले बनाउनु भयो। यति ठुलो सरप्राइज राख्नु भयो रहेछ मेरो लागि पिताले। यति ठुलो आशीर्वाद, यति ठुलो महिमा, योभन्दा ठुलो धन सम्पत्ति त मेरो जीवनमा अब के नै होला र होइन। यसको लागि नि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूमा। जीवनमा फर्स्ट टाइम यति धेरै जनको माझमा बोलेको छु होइन। काहीँ कतै गल्ती भएको छ भने पनि ईश्वरले क्षमा गरिसक्नुभयो र मेरो अग्रजले पनि मलाई क्षमा दिइसक्नु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। फर्स्ट टाइम हो, कहीँ मिस्टेक हुनसक्छ होइन, त्यसको लागि म एकदम हृदयदेखि नै क्षमा माग्छु। त एकदम कति पनि ढिला नगरी अब एकदम महत्त्वपूर्ण समय आएको छ होइन, महिमाको एकदम स्वर्गका बाणी, जीवित बाणी, क्रियाशील वचन खानेको लागि एकदम तयार हुनु, सबैले एकदम मन टाठो बनाउनु, कान टाठो बनाउनु, पुरा वचनमा ध्यान लगाएर वचनद्वारा नै हाम्रो आज उद्धार भएको छ। हामीले हाँस्न, नाच्न, बाँच्न, यो संसारमा खुसी भएर छाती चौडा गरेर ह्यापको साथ बाँच्ने योग्य आज परमात्माले अग्रजको मुखद्वारा दिएको वचनले बनाउनु भएको छ होइन। यसको लागि नि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूमा। त कति पनि ढिला नगरी सच्चाई केन्द्रको प्रमुख हुनुहुन्छ, हामी सबैको अभिभावक हुनुहुन्छ, अभिभावकको पनि अझै अभिभावक हुनुहुन्छ। आज अभिभावकले पनि यो संस्कार, यो शिक्षा, प्रेमको परिभाषा के हो त, संस्कार के हो त, शिक्षा कसरी चल्नुपर्छ, कसरी हिँड्नुपर्छ, सत्य बाटोमा कसरी चल्ने हो भनेर यस्तो अमूल्य संस्कार दिनुहुने, स्वर्गको राज्य देखाइदिनु भयो, स्वर्गका वचन दिनुहुन्छ, स्वर्गको शिक्षा दिनुहुन्छ। यिनै शिक्षाले यति उत्साहित, यति उत्साहित भएका छौँ होइन हामी सबै। यसको लागि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूमा। र म कति पनि ढिला नगरी एकदम स्वर्गको शिक्षा भनिदिनु हुनको लागि विनम्र अनुरोध गर्छु। केन्द्रको प्रमुख हुनुहुन्छ आदरणीय सर हजुरलाई स्टेजको अग्रभारमा निमन्त्रण गर्न चाहन्छु। सबैले शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूमा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आजको कार्यक्रम सञ्चालक द्वय हाम्रो केशर आले अनि निरु म्यामप्रति पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यसै शाखाका प्रमुख अनि उपप्रमुख हाम्रो सावित्री म्याम अनि प्रकाश सर हजुरप्रति पनि म उच्च नमन व्यक्त गर्न चाहन्छु। लामो समयको सङ्घर्षपछि कहिले पनि हार खानु भएन जिन्दगीमा। एक दिन ईश्वरले मलाई आशिष दिनुहुन्छ भन्नुभयो, निरन्तरता दिनुभयो। आज यो मैले देखेको छु लगभग 8 देखि 10 रो पनि होला यो जग्गा। यो जग्गाभरि नै आज परमपिता परमेश्वरको आशिष घन्किरहेको छ, रन्किरहेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। र यो जग्गामा पनि परमपिता परमेश्वरको आशिष भरिपूर्णले आशिष परिसकेको छ। नपत्याए अब आउँदै गर्दा यो बाटो हिँड्नुभयो भने एकचोटि कस्तो पर्दो रहेछ त आशिष भनेर एकचोटि आँखा लगाउनु होला। भरिपूर्ण यहाँ आशिष, उन्नति, यहाँ जे लगाउनुहुन्छ त्यो दोब्बर गुणाको परमेश्वरको आशिष रहनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वर मनमा हुनुहुन्छ, वनमा होइन भने मात्रै यति भन्यौँ, तर तपाईँहरूले साँच्चै नै ईश्वर वनमा होइन मनमा हुनुहुँदो रहेछ भनेर विश्वास तपाईँहरूले गर्नुभयो। जति पनि विश्वास गरेर यो परमपिता परमेश्वरको राज्यसम्म आउनुहुने तपाईँ परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु।
विभिन्न शाखा शाखाबाट शाखा प्रमुख, शाखा उपप्रमुख, लिडर जनप्रति पनि मैले यो फल चाखेँ, अब अरूलाई पनि चखाउनु पर्छ भनेर अग्रपङ्क्तिमा रहनुहुने सम्पूर्ण स्टेजमा विराजमान हुने शाखा प्रमुख, शाखा उपप्रमुख अनि लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले पनि धेरै कठोर यात्रापछि ईश्वर चिनेको हुँ। मैले सजिलै ईश्वर भने पक्कै पनि मैले चिनेको होइन। ममा पनि अनगिन्ती समस्याहरू थिए, समस्यामा अल्झिरहेको थिएँ, समस्याबाट म कहिले पनि उम्किन सकेको थिइनँ। अघि एकजना म्यामले भनेको चाहिँ त्यस्तै मेरो जिन्दगीमा पनि यो घरमा बसिस् भने तेरो मृत्यु हुन्छ भनिसकेपछि म घर छोडेर परदेश लागेको थिएँ, काठमाडौँ छिरेको थिएँ। त्यही माटो पहिला हेराउँदा फाप्यो, त्यही माटो पछि घर बनाउँछु भन्दा फापेन। जिन्दगीले अर्कै मोड लियो। सामर्थ्यवाला आत्मा थिएन, डरको आत्मा थियो। म जहाँ हेराउन जान्थेँ, जहाँ चराउन पुग्थेँ, जहाँ आफ्नो भाग्य अरूसँग देखाउनको लागि पुग्थेँ, त्यहाँ डरको आत्मा हुन्थ्यो, त्रासको आत्मा हुन्थ्यो। तेरो कहिले पनि मलाई तैँले राम्रो हुन्छस्, तँलाई राम्रो छ भनेर मैले कहिले पनि सुनिनँ। सुन्थेँ त केवल त्रासका कुराहरू सुन्थेँ, डरका कुराहरू सुन्थेँ। तेरो घरमा मृत्यु हुन्छ, तँलाई उल्का लागेको छ, तँलाई चन्द्रले च्यापेको छ, तँलाई बुधले पछि पारेको छ, तँलाई उल्का लागेको छ। यो त्यो जिन्दगीमा धेरै कुराबाट त्रास थियो। जिन्दगीमा त्रासै त्रासले बाँचिरहेको थियौँ। तर जुन दिन परमपिता परमेश्वरलाई चिन्यौँ र परमपिता परमेश्वरलाई आत्मामा हुनुहुन्छ भनेर आत्माको पितालाई जान्यौँ, त्यो दिनदेखि परमपिता परमेश्वरले संसारका गुरुले भन्नुहुन्थ्यो त डरा। जुन दिन आत्माको पितालाई जान्यौँ, पिताले भन्नुभयो त नडरा, आज म डर लाग्दैन। संसारमा कुनै चिजसँग मलाई डर लाग्दैन। मलाई किन डर लाग्दैन भने जन्म र मृत्यु मेरो पिताको हातमा छ। मेरो पिताले चाहनुभए भर्खरै मलाई उठाउन सक्नुहुन्छ, मेरो पिताले चाहनु भएन भने अझै आयु थपेर अनन्तसम्म जिउन सिकाउनुहुन्छ। मेरो पिताको भरोसा, मलाई मेरो पिताको भरोसा छ। संसारका मानिसले मार्छु भन्दा पनि मलाई डर लाग्दैन, किनकि मेरो पिताले भन्नुभएको छ जीवन र मृत्यु त मैले तेरो जीवन र मृत्यु मेरो हातमा छ, ईश्वरले भन्नुभएको छ, कसैको हातमा पनि छैन। किनकि म संसारको मान्छेसँग किन डराउने? सर्वशक्ति केवल डर राख्छु त म परमपिता परमेश्वरसँग डर राख्छु, संसारका मान्छेसँग मैले डर राख्दिनँ। कसैले मार्छु भनेर आउनुभयो, कसैले पार्छु भनेर आउनुभयो, कसैले सिद्ध्याउँछु भनेर आउनुभयो, कसैले सिद्ध्याइदिन्छु भनेर आउनुभयो, तर हृदय भने अटल रह्यो, एकदम निडरता भयो। सर्वशक्तिमान परमपिता परमेश्वरले उच्च बनाएर राख्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा र आजको दिनमा धेरै फरक पाउँछौँ हामीले। सर्वशक्तिमान परमपिता परमेश्वरले साँच्चै नै भनेका प्रत्येक बाणीहरूबाट आज म पनि प्रष्ट हुन्छु, किनकि संसारका खुसी एकछिनका लागि हुन्छन् मेरा सन्तान। तैँले कल्पना गरेको छस् संसारको खुसी त तैँले गाडी किन्दाखेरि एकछिन खुसी हुन्छस्, जब गाडी पुरानो हुन्छ नि, जब गाडी बिग्रिन्छ नि, तब त दुखी बन्छस्। संसारको खुसी छ तब तैँले घडेरी किन्छस् नि, जब ऋण तिर्ने बेला आउँछ तब त दुखी हुन्छस्। संसारको खुसी त जब घर बनाउँछस् नि अनि ब्याङ्कबाट किस्ताले च्याप्न थाल्छ नि, तब त दुखी बन्न सुरु गर्छस्। संसारको खुसी छ त एउटा नयाँ कपडा लगाउँछस् नि, नयाँ कपडा च्यात्तिन थालेपछि त दुखी बन्छस्। संसारको खुसी त तँलाई कसैले स्याबास भन्यो भने त खुसी हुन्छस्, त्यही मानिसले तेरो विरुद्धमा उठ्दाखेरि त दुखी हुन्छस्। तैँले संसारको खुसी नहेर मेरा सन्तान, तँलाई खुसी राख्ने त म छु सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हो, साँच्चै नै संसारको खुसी र स्वर्गीय स्थानको खुसीमा धेरै फरक रहेछ। संसारको खुसी त पैसामा खोज्थ्यौँ हामीले संसारको खुसीलाई, जब पैसा सिद्धिन्थ्यो तब दुखी हुन सुरु गर्थ्यौँ। तब परमपिता परमेश्वरको खुसीमा पैसा हुँदा पनि खुसी छौँ, पैसा नहुँदा पनि खुसी छौँ, घर भए पनि खुसी छौँ, घर नभए पनि खुसी छौँ, घडेरी भए पनि खुसी छौँ, घडेरी नभए पनि खुसी छौँ, 1 किलो चामल नभए पनि खुसी छौँ, बेलुका आज दिनभरि परमपिता परमेश्वरको काममा आएका छौँ, बेलुका गएर कुकरमा पकाउने चामल छैन भने पनि पिता ईश्वर हजुरलाई धन्यवाद, आजको मेसो मेलो यही नै रहेछ, त्यहाँ पनि खुसी छौँ। हो, त्यसैले नै सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, संसारको खुसी क्षणिक छ मेरो सन्तान, तर मेरो स्वर्गीय स्थानको खुसी अनन्त छ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। संसारमा खुसी खोज्यौँ भने परमपिता परमेश्वरमा खुसी खोज्नु र संसारमा खुसी खोज्नुमा धेरै आकाश जमिनको फरक छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यावत कुरा मैले तिम्रो खुसीको लागि बनाएको हुँ। मैले तिमीलाई टमाटर एउटा, मैले जति पनि चिज बनाएँ नि व्यर्थको चिज कुनै पनि चिज मैले बनाएको छैन, सबै कुरा तिम्रो निमित्त बनाएको छु। मैले एउटा टमाटर गोलभेडा बनाउँदै गर्दा पनि मैले तिम्रो खुसीको निमित्त बनाएको छु। तर मान्छे खुसी छैन। मान्छे तपाईँ चेक गराउन जानुहोस्, तपाईँले टमाटर खानु हुँदैन भनेर ट्याग लगाइदिनुहुन्छ। तर मैले तिम्रो खुसीको लागि सृजिएको थिएँ। आलु खानु हुँदैन, मैले आलु मेरो सन्तानको लागि सिर्जेको हुँ, तर कुनै मानिसको सल्लाह लिनुहुन्छ, तँलाई सुगर छ आलु खानु हुँदैन भनेर ट्याग लगाइदिनुहुन्छ। चामल तेरो खुसीको लागि मैले सिर्जिएको हुँ, तर मान्छेको सल्लाह लिन जानुहोस्, तँलाई सुगर छ चामलको भात खानु हुँदैन र उसले बन्देज गराइदिन्छ। मैले जे दिन्छु, मैले दिएको दबाई चाहिँ खा, तर चामल रोटी मासु माछा चाहिँ नखा भन्नुहुन्छ संसारका मानिसले। तर परमपिता परमेश्वर भन्नुहुन्छ, जीवन र मृत्यु मेरो हातमा छ, तँलाई इच्छा लागेको कुरो खा, तेरो मनमा लागेको कुरा त गर। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नु, तँलाई मैले स्वतन्त्र तुल्याएको छु। तेरो मनमा तैँले शैतानिक आत्मालाई भगाउन सक्ने शक्ति सामर्थ्य तेरो हातमा दिएको छु। तैँले जतिखेर चाहन्छस् त्यतिखेर तेरो शरीरको बिमारीलाई तैँले भगाउन सक्छस् र मेरो शक्तिलाई जगाउन सक्छस्। त प्र्याक्टिकल गरेर हेर, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर संसारका मानिसले मेरो रूप हेर्नुहुन्छ, मैले लगाएको वस्त्र हेर्नुहुन्छ, तर सर्वशक्तिमान परमपिता परमेश्वर भित्री रूप हेर्न चाहनुहुन्छ, भित्रको वस्त्र पहिराउन चाहनुहुन्छ संसारका मानिस। हो, त्यसैले भन्नुभएको छ, जुन दिन तैँले हे मेरा सन्तान, जुन दिन तैँले रोमी 10:9 अङ्गीकार गरिस्, त्यो दिनबाट त संसारको होइनस्, त मेरो स्वर्गीय स्थानको सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, सचेत रह अनि जाग रह। किनकि प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर माल पाउनुभयो, तर चाल पाउनु भएन। ईश्वर प्रेममा हुनुहुन्थ्यो। हाम्रा प्राचीन कालका पुर्खाहरूले प्रेममा ईश्वर खोज्नुहुन्थ्यो, तर ईश्वर प्रेममा हुनुहुन्थ्यो, तर हाम्रा पुर्खाहरूले प्रेममा ईश्वर खोज्नुहुन्थ्यो। आज सर्वशक्तिमान परमपिता परमेश्वरले जिउँदो मन्दिर हामीलाई बनाउनु भएको रहेछ, तर संसारका मानिसले त मानिसले बनाएको मन्दिर खोज्न सिकाउनु भएको थियो। तर ईश्वरले भन्नुभएको छ, मानिसले बनाएको मन्दिरमा म बस्दिनँ, मेरो मन्दिर तिमीहरू हौ, तिमीहरूमा बस्छु। मेरा पिता पुर्खाले माल पाउनु भएको थियो, तर चाल पाउनु भएको थिएन। तर तपाईँ हामीले आज माल पनि पाएका छौँ, चाल पनि पाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि मैले धेरै अगमवक्ताहरूद्वारा धेरै कुरामा विभिन्न किसिमले म बोलेँ, म प्रकट भएँ, तर मलाई चिनेनन्, मलाई जानेनन्, जान्दै जानेनन्। किनकि हामीले जानेका थियौँ, हामीले ईश्वरले हामीलाई बनाउनु भयो, हामीले बनाएको ईश्वरलाई जानेका थियौँ, तर हामीलाई बनाउनेवाला ईश्वरलाई हामीले जानेका थिएनौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज यति मात्रै फरक हो, संसारको कुरा र आत्मिक कुरामा यति मात्रै फरक हो। संसारका कुराले संसारलाई विश्वास गर्छ, तर स्वर्गीय स्थानको मानिसले आत्माका कुरालाई विश्वास गर्छ। मेरो जीवनमा आज आमूल परिवर्तन भयो भनेर एकजनालाई पनि मैले गवाई स्वरूप भने भने त्यो मानिस आत्माको मानिसले ऊ स्वर्गीय स्थानको मानिसले आत्माको बोलेको कुरालाई उसले विश्वास गर्छ, तर संसारका मानिसले गर्यो भने कहाँ हुन्छ यस्तो? हुँदै हुँदैन, यो सम्भवै छैन। ऊ फेरि उहाँले के गर्नुहुन्छ? संसारको कुरामा लर जोड दिनुहुन्छ। तर परमपिता परमेश्वरले जति संसारका कुरा भयो भने अन्तिममा आत्माको कुरासँग लर जोडिदिनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। अहिले भर्खरै हाम्रो भुर्तेल बुवाले भन्नुभयो नि, अन्तिममा जसले जसले जहाँ जहाँ जे जे भने पनि अन्तिममा ईश्वर त जसले पनि चिन्नै पर्दो रहेछ, मान्नै पर्दो रहेछ। हो, आज हामीले पनि धेरै ठक्कर खाएर भनिन्छ नि, बुढापाकाले भन्ने गर्नुहुन्छ कि मैले 52 घुस्सा 53 ठक्कर खाएर म यहाँसम्म आएको बाबु भन्नुहुन्छ नि। हो, त्यस्तै हाम्रो जिन्दगीमा पनि आज 52 घुस्सा 53 ठक्कर खाएर ईश्वर चिनेका हौँ। अब हामीले कसैले यो संसारमा बनाएको ईश्वरलाई होइन, हामीलाई बनाउनेवाला ईश्वरको जय जयकार गरेका छौँ। र सर्वशक्तिमान परमपिता परमेश्वर संसारका मानिसहरूले यस्तो पनि हुन्छ भनेर जिब्रो टोक्नु भएको छ, हाम्रो जीवनमा त्यो काम प्रकट भएर हामी ताली ठोकेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले किनकि परमेश्वरले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो, कसैको स्वरूपमा बनाउनु भएन, उहाँले आफ्नो स्वरूपमा हामीलाई बनाउनु भयो। परमेश्वरलाई कसैले पनि देख्नुहुन्न, परमेश्वरको चित्र कसैले पनि बनाउन सक्नुहुन्न, केवल सूर्य कसैले पनि बनाउन सक्नुहुन्न, सूर्यको चित्र बनाउन सक्नुहुन्छ। तर त्यो सूर्यको चित्र तपाईँले कोठामा सुनकै झलप लगाए पनि सूर्यले दिने ताप त्यो कोठामा बनाएको चित्रले त्यो ताप दिँदैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हो, संसारमा ईश्वर जस्तै बनाउनु होला, तर हाम्रो ईश्वरले दिएको आनन्द यहाँ कुनै कुनै मानिसले बनाएको ईश्वरले त्यो आनन्द दिनेवाला छैन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म छु, म कसैको चित्रमा छैन, म त केवल तिम्रो दिलभित्रमा छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी पटक पटक भनिरहेका छौँ, हामी धर्म परिवर्तन गर्न हिँडिरहेका छैनौँ, हामी जात परिवर्तन गर्न हिँडिरहेका छैनौँ, हामीलाई हिन्दू राज्य चाहिए भनेका छैनौँ, हामीलाई मुस्लिमको राज्य चाहियो भनेका छैनौँ, हामीले क्रिस्चियनको राज्य चाहियो भनेका छैनौँ, हामीले बुद्धिस्टको राज्य चाहियो भनेका पनि छैनौँ, हामीले सच्चाइको राज्य चाहियो पनि भनेका छैनौँ। हामीले त ईश्वरीय राज्य, सुख शान्ति समृद्धिको राज्य चाहियो भनेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामी धर्म प्रचार गर्न हिँडेका छैनौँ, केवल मेरो जिन्दगीमा मैले आमूल परिवर्तन पाएँ, मैले परमपिता परमेश्वरलाई चिनेपछि, जानेपछि, ईश्वर हुनुहुन्छ भनेर मैले मेरो मुखबाट अङ्गीकार गर्न सुरु गरेपछि मेरो जीवनमा आमूल परिवर्तन आयो। तपाईँहरूको जीवनमा पनि परिवर्तन आउँछ। ईश्वर पुकार्नुहोस् मात्र भन्यौँ, न जात परिवर्तन गऱ्यौँ, न धर्म परिवर्तन गऱ्यौँ, न वस्त्र परिवर्तन गऱ्यौँ, न वासस्थान परिवर्तन गऱ्यौँ, न खानपिन परिवर्तन गऱ्यौँ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीले सेतो कपडा लाउँदैमा तिमी सेतो हुँदैनौ मेरा सन्तान। तिमीले होला संसारमा तिमी सेतै कपडा लगाएर हिँडौला, तिमी सेतो कपडा लाउँदैमा तिम्रो भित्र सेतो हुँदैन। तिमीले कालो कपडा लगाएर हिँडौला मेरा सन्तान, तिमीले कालो कपडा लाउँदैमा तिम्रो भित्र कालो हुँदैन। तिमीले पहेँलो कपडा लगाएर हिँडौला, तिमी भित्र पहेँलो हुँदैन। तिमी भित्र त केवल शुद्धता छ, तिमी भित्र आशिष छ, तिमी भित्र म छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले मानिस वस्त्र परिवर्तन गरेर परिवर्तन हुन सक्दैन। जबसम्म उसले आफ्नो हृदयलाई परिवर्तन गर्दैन तबसम्म ऊ परिवर्तन हुन सक्दैन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले परमेश्वरले भन्नुभएको छ कि म तिम्रो बाहिरी आवरण हेर्दिनँ, तिमीले लगाएको वेशभूषा म हेर्दिनँ, केवल तिम्रो हृदय कस्तो छ, बस मैले तिम्रो पवित्र हृदयलाई मैले के गरेको छु, टटोलेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले, हाम्रा माननीयहरूले, हाम्रा पूजनीयहरूले परमेश्वर भन्ने बित्तिकै हामीलाई धर्मको ट्याग लगाइदिनुहुन्थ्यो। यो त ठ्याक्कै फलानु धर्मको, त्यो त ठ्याक्कै फलानु, परमेश्वर भन्ने बित्तिकै अर्को धर्मको। तर स्वयं उहाँले परमेश्वर भन्नुहुन्छ, तर उहाँ अर्को धर्मको हुनुहुन्थेन। तर आज हामीले परमेश्वर प्रभु भन्यौँ भने हामी अर्को धर्मको ट्याग लगाइदिनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले प्रष्ट भन्नुभएको छ, म कुनै जातको पनि होइन, म कुनै धर्मको पनि होइन, म त केवल दिन दुखी र निर्दोष मनहरूको हुँ परमपिता परमेश्वर भन्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावमा वास्तविक प्रतिरूप हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ कि यदि मैले तिमीलाई चाहेको भए, यदि मैले तिमीलाई विभेद गर्न जानेको भए, मैले तिमीलाई विभेद गर्न सक्थेँ, किनकि मेरो प्रतिरूपमा मैले तिमीलाई सिर्जना गर्ने थिइनँ। तिमीहरू मेरो हातका सिप हौ, तिमीहरू मेरो बाहुलीबाट बनेका काम हौ, तिमीहरूलाई मैले सृष्टि गरेँ। किन सृष्टि गरेँ त? उहाँको महिमा गर्नको निमित्त सृष्टि गर्नुभयो। कसले? सर्वशक्तिमान परमपिता परमेश्वरले। जसरी यो माइक किन बन्यो? हामी बोल्नको निमित्त बन्यो। त्यो स्पिकर किन बन्यो? त्यो स्पिकरबाट आवाज आउनको निमित्त बन्यो। त्यो एम्प्लिफायर किन बन्यो? एम्प्लिफायरबाट पावर दिनको निमित्त बन्यो। त्यो मिक्सर किन बन्यो? मिक्सरबाट अझ फिल्टर गरेर यहाँसम्म यो आवाजलाई फिल्टर गरेर उता तपाईँहरू सामु प्रिय भएर पुग्नको निमित्त मिक्सर बन्यो। कम्प्रेसर लगाइएको छ अझ त्यसलाई अझ फिल्टर गर्नको निमित्त। त्यस्तै सर्वशक्तिमान परमपिता परमेश्वरको हामी आराधक हौँ, आराधना गर्छौँ, अरू फिल्टर हुन्छौँ हामी। अन्य भाषा गर्छौँ, अरू फिल्टर हुन्छौँ हामी। प्रार्थनामा बस्छौँ, अरू फिल्टर हुन्छौँ हामी। हरेकलाई गाउँ गाउँमा टोल टोलमा बिमारी भएकालाई सुसमाचार सुनाउँछौँ, अरू फिल्टर हुन्छौँ हामी। पानी पनि पटक पटक फिल्टर गरेपछि मात्रै हामी विश्वासका साथ पिउने गर्छौँ। त्यसरी परमपिता परमेश्वरले पनि हामीलाई संसारबाट, संसारमा धुलोमा लटपुटिएका थियौँ, हिलोमा लटपुटिएका थियौँ, त्यस्तै त्योबाट फिल्टर गरी गरी आज हामीलाई पवित्र पार्नुभएको छ। र परमेश्वरले भन्नुभएको छ, हे मेरा पवित्र सन्तान हो, तिमीहरू पवित्र छौ। कसैले अपवित्र भन्दैमा तिमीहरू अपवित्र हुँदैनौ। कसैले तिमीलाई दोष लाउँदैमा तिमी दोषी हुँदैनौ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यदि कसैले तिमीलाई दोष लगाइरहेको छ भने पहिला दोषी ऊ ठहरिनेछ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीहरू निर्दोष छौ, तिमीहरूलाई मैले पवित्र तुल्याएको छु, तिमीहरूलाई मैले अपवित्र थियो भने मैले चुन्ने थिइनँ। जस्तै इक्जाम्पल, हामी बजारमा भर्खरै भर्खरै यहाँ एउटा सानी सुम्पुले के याद गर्नुभयो कि भएन तपाईँहरूले? ईश्वरले दिमाग त्यो नानुको उमा पनि हालिदिनु भएको छ, याद गर्नुभयो कि भएन? अङ्गुर टिपिन, अङ्गुर टिपेपछि सुरुक्क मलाई ल्याएर दिन्। उनले के खोजिन् भन्दाखेरि मलाई धोइदिनु अनि म खान्छु। मैले पानीले धोइदिएँ अनि नानीले कप्प खाइन्। हेर्नुहोस् है, एउटा भर्खरकै 3 वर्षको बच्चाले पनि के जान्नुभयो भने यो अङ्गुर फोहोर छ र मैले ड्याडीलाई दिएँ भने, विश्वास हेर्नुहोस् है, मैले ड्याडीलाई दिएँ भने ड्याडीले मैले खाने अङ्गुर धोइदिनुहुन्छ अनि मैले त्यो अङ्गुर खान्छु भनेर नानीले मलाई अङ्गुर टिपेर दिइन् अनि मैले त्यो अङ्गुर धोइदिएँ अनि नानीले कप्प खाइन्। हो, त्यसरी नै आज 3 वर्षको नानीले भर्खरै भर्खरै ताते ताते तोते तोते बोल्दै गरेको नानीले यो अङ्गुर फोहोर छ भनेर मैले धोइदिएँ र उनले कप्प खाइन् भने परमपिता परमेश्वरले हामीलाई नधोइकन पवित्र नबनाइकन के आज तपाईँलाई सन्तान हुने अधिकार दिनुभयो होला त? किनकि शैतानवाला आत्मा त फसाउन चाहन्छ, शैतान आत्मा तपाईँलाई जित्न चाहन्छ। एउटा घटना हो, म बाह्र विषयमा जाँदै थिएँ। बाह्र विषयमा हामी सुकुटे रिसोर्ट भन्ने ठाउँमा त्यो वासस्थान पर्यो हाम्रो, त्यहाँ बस्नुपर्ने भयो। त्यहाँ मेरा साथीहरूले, मसँगै जाने साथीहरू क्यारम बोर्ड खेल्नुभयो। मलाई असाध्यै त्यो क्यारम बोर्डमा हेर्ने इच्छा जाग्यो। मलाई इच्छा जागेपछि उहाँहरू क्यारम बोर्ड खेलिरहनु भएको छ, म हेरिरहेको छु। उहाँहरूले आफआफ्नो तर्क गर्नुभएको छ, मेरो छुट्टै तर्क थियो त्यहाँ। मैले हेरिरहेँ, क्यारम बोर्ड खेलिरहनु भयो, उहाँहरू क्यारम बोर्ड खेल्नुभयो अनि गोटी खाँदै जानुभयो। अनि उहाँहरूमा एउटा के छलफल हुन थाल्यो भने अब यो गोटीलाई यता फसाइदियो भने हामी अरू बेला खेल्न पाइन्छ। अनि उहाँले भन्नुहुन्छ दुईतिर, उहाँ त प्रतिद्वन्द्वी भएर बस्नु भएको छ, एउटाले अर्कोलाई फसाउने, अर्कोलाई अर्को फसाउने, गेमै यस्तै हो भन्नुभएको छ ठ्याक्क। अनि उहाँले खानुपर्ने क्विनको पालो आएको थियो, क्विनलाई टच गरेर अर्को गोटीलाई फसाएर राखिदिनु भयो। मैले त्यहाँबाट शिक्षा लिइरहेको छु, म आनन्दसँग हेरिरहेको छु। ईश्वर, मानिसले एउटा सामान्यभन्दा सामान्य गेम खेल्दा त उसलाई यता र यता, यता र यता फसाएर ऊ विनर हुन चाहन्छ भने परमेश्वरको राज्यमा शैतानिक आत्माले जसरी क्यारम बोर्डको गोटीलाई यता फसाउँदा र उता फसाउँदा, यता फसाउँदा र उता फसाउँदा ऊ विनर, अर्को टिम विनर बन्न खोज्छ नि, हो शैतानिक आत्मा पनि तपाईँ हामीलाई त्यसरी फसाएर ऊ विनर बन्न खोजिरहेको छ। सचेत र जागा हामी रहने हो, सचेत र जागा हामी रहने हो। क्यारम बोर्ड खेल्दै जानुभयो, क्यारम बोर्ड खेल्दै जानुभयो, खेल्दै जानुभयो, त्यही गोटीलाई कहिले कता फसाउने, कहिले कता फसाउने। अनि त्यहाँबाट हृदयबाट मेरो परमपिता परमेश्वर मेरो मुख भएर बोल्नुभयो, हो जिन्दगीले आज हिजोको दिनमा त्यस्तै थियो, म पिता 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 परमेश्वर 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 भन्न चाहन्थेँ, तर शैतानिक आत्माले एउटा व्यक्तिले अर्को व्यक्तिको गोटीलाई जसरी फसाएको थियो त्यसरी फसाउन चाहिरहेको थियो, अनि हामी त्यसरी नै फसेका थियौँ। अनि जुन ईश्वर पाउनुपर्ने त्यो ईश्वर प्राप्त गर्न सकेका थिएनौँ। त्यसरी आज क्यारम बोर्डको गोटी त मान्छेले फसाएर एकछिन भनी नै खेल्न चाहन्छ भने तपाईँ हाम्रो जिन्दगी शैतान आत्मालाई फसाउन दिने होइन, शैतान आत्मालाई हँसाउन दिने होइन, परमपिता परमेश्वरको आशिषित सन्तान बन्ने हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आजबाट ढुक्क हुनुहोस्, ईश्वर जातमा हुनुहुन्न, ईश्वर धर्ममा हुनुहुन्न, ईश्वर कुनै सम्प्रदायमा हुनुहुन्न, ईश्वर कहीँ हुनुहुन्न। ईश्वर त केवल तपाईँको हृदयमा हुनुहुन्छ। ढुक्क हुनुहोस्, जहाँ ढुक्क त्यहाँ सुख। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज मानिसहरू जति धन सम्पत्ति कमाइरहेका छन्, जति मानिसहरू धनी भइरहेका छन्, त्यति नै मानिसहरू बिमार भइरहेका छन्। यो के त भन्दाखेरि स्वर्गीय स्थानको आशिष प्राप्त नभएको जिन्दगी त्यस्तै नै रहन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरको आशिषित रहनको निमित्त परमपिता परमेश्वरसँग जब जोड्छौँ तब परमपिता परमेश्वरले आशिषको वर्षा हाम्रो जिन्दगीमा ल्याउनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। हे मेरा सन्तान, तिमीहरू प्रशंसाका पात्र हौ है, जहिले पनि प्रशंसा योग्य छौ। आफूले आफूलाई तुच्छ नठान, आफूले आफूलाई उच्च ठान, किनकि मैले तिमीलाई उच्च बनाइसकेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु र तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। सच्चाई केन्द्र नेपालको युट्युब च्यानल हेरेर बसिरहनुभएका, देश अनि विदेशमा रहेर हामीलाई हेरिरहनु भएको जति पनि हेरिरहनु भएको छ उहाँहरूप्रति पनि, तपाईँहरूप्रति पनि ईश्वरको भरिपूर्ण आशिष अनि उन्नति भइसकेको छ। कहिले पनि म परदेशमा छु, म घरमा भइन, म परदेशमा छु भनेर मन कमजोर नगराउनुहोस्। तपाईँ परदेशमा रहे पनि ईश्वर तपाईँको ईश्वर तपाईँसँगै हुनुहुन्छ भन्दै विदेशमा रहनुहुने जति पनि हुनुहुन्छ उहाँहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्दै र तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्। ती तपाईँका दुई आँखाबाट कहिले पनि आँसु नआओस् र आँसु आइहाले पनि खुसीका आँसु आओस् र तपाईँको घरमा सधैँ परमपिता परमेश्वरको आशिष बर्सिरहोस् भन्दै म पनि तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
गर्नुहोला र उहाँले दिनुभएको हरेक वचनलाई चाहिँ शिरउपर गरेर त्यो मार्गमा पनि हिँड्नुहुन अनुरोध गर्दै अहिलेको लागि भने आदरणीय म्यामजुको वचन स्वीकार्नुहोला।
धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आजको यो सुन्दर समय, सुन्दर मौसम, सुन्दर मन अनि सुन्दर परमात्माले बनाउनु भएको जनहरूको बिचमा भएको यो पवित्र महिमा परमात्मा पिता हजुरलाई कुन शब्दले बयान गरौँ होइन। आजको यो सुन्दर महिमाको लागि अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाका सभाध्यक्ष हाम्रो प्रकाश भुजेल सर हजुर, उपप्रमुख हाम्रो सावित्री भुजेल म्याम हजुर र यसै चिसाखोला शाखामा परमेश्वरको पवित्र महिमाको लागि अहोरात्र खटिनुहुने लिडरजनहरू र ईश्वर परमात्माका पवित्र महिमामा उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू र म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत विभिन्न स्थानबाट उपस्थित रहनुभएका, विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका विशिष्ट व्यक्तित्वहरू र यसै महिमामा मनदेखि विश्वास गरेर आउनुभएका परमात्मा पिताका पवित्र अनि निर्दोष सन्तानहरूमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजको यसै महिमामा भएका गवाईको लागि पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु हैन। यस्ता यस्ता महान गवाईहरू स्वयं परमात्मा पिताले पहिले वचन दिनुभयो, त्यो वचनलाई विश्वास गर्नुभयो, त्यस पछाडि वचन अनुसारको कार्य प्रकट गर्नुभयो। कसले त? परमपिता परमेश्वरले। हिजोको दिनमा पनि परमात्मा साक्षात हुनुहुन्छ त भन्थ्यौँ, तर एउटा बोलीमा मात्र सीमित थियो।
तर आज परमेश्वरको शक्ति, परमेश्वरको महिमा शक्ति अनि सामर्थ्यमा प्रकट भएको छ। प्रत्येक शब्दको काम छ। जस्तै यो जगतलाई हेर्नुहोस्, यो जगत परमात्माले एउटा शब्दले बनाउनु भएको। जगत होस् बोल्नुभयो त जगत भयो, हैन? त्यही शब्दबाट सबै समस्या समाधान होस् त भइसक्यो। धन्यवाद गर्छु परमात्मा पिता, भइसक्यो। परमेश्वर जान्नुहुन्छ, हाम्रो हृदयलाई परमेश्वरले जाँच्नुहुन्छ। त्यसैले भन्नुभएको छ मानिसको हृदय छली हुन्छ। त्यसैले छली मान्छेको पछि नलाग, मेरो पछि लाग, म कहिल्यै छल गर्दिनँ। मसँग कुनै छल कपट छैन, मसँग कुनै बाधा व्यवधान छैन, मसँग कुनै रुकावट छैन, मैले कुनै दुष्टलाई पनि बनाइनँ। दुष्ट आफ्नै विचारले दुष्ट भयो। परमेश्वरले लुसिफरलाई तीनजना स्वर्गदूत मध्ये जिब्राइल, मिखाइल, लुसिफर, हैन कि तीनजना टप स्वर्गदूतहरूमध्ये तीनजनालाई चाहिँ टप अगुवा बनाउनु भयो। जिब्राइल, मिखाइल परमेश्वरले दिएको र परमेश्वरमा भएको सबै महिमा र तागतमा आनन्द गरे। लुसिफरले चाहिँ के गर्यो भने परमेश्वरले लुसिफरलाई तीव्र बुद्धि, तीव्र ज्ञान, तीव्र शक्ति दिनुभएको। तब उसले के गर्यो, परमेश्वरले गरे जस्तै म गर्न सकिहाल्छु नि, परमेश्वरको चाहिँ यत्रो जय जयकार हुने, मेरो चाहिँ नहुने, अब मेरो पनि जय जयकार गराउँछु भनेर परमेश्वरको महिमित आसनलाई खोज्ने मन गर्यो उसले। त्यो मन गरेपछि ऊ स्वर्गबाट खसालियो। तब उसले के गर्यो त भन्दा केही समय त ऊ टप लेभलमा बस्यो, तर आखिरी जब मुकुण्डो उत्रियो त्यस पछाडि सबैले तुच्छ माने। हिजोको दिनमा पुजेर बसेका थियौँ, तर आज हामीले सत्य के हो जानेका छौँ र सत्य के हो मानेका छौँ। सत्य एक परमात्मा हुनुहुन्छ, सत्य एक परम ईश्वर हुनुहुन्छ, हैन? परमात्माले तपाईँ हामीलाई आज यस्तो सत्यताको बाटो खोलिदिनु भएको छ। हिजोको दिनमा कसैले थपना स्थापना गरिदिनु पर्ने, कसैले बनाइदिनु पर्ने, कसैले बोकेर लैदिनु पर्ने, कसैले चढाइदिनु पर्ने, कसैले दिनुपर्ने ईश्वरलाई मानेका थियौँ भने आज चाहिँ हामीलाई खुसी बनाउने परमात्मालाई र हाम्रा मनका इच्छा पुरा गर्ने परमात्मालाई डाइरेक्ट विश्वास गरेका छौँ। डाइरेक्ट उहाँको द्वारा महिमा पनि हामीले प्राप्त गरेका छौँ। यस्तो परमात्मा हामीसँग हुनुहुन्छ। परमेश्वर त्यसकारण हामीसँग बास गर्नुभएको छ। हिजोको दिनमा परमेश्वर भनेर एउटा केही चिज वस्तुलाई मान्थ्यौँ, जस्तै यो रोस्टम बनाउनु भयो यसलाई मान्थ्यौँ, यसलाई परमेश्वर मान्थ्यौँ, हैन? क्यामेरालाई परमेश्वर मान्थ्यौँ, यो स्पिकरलाई परमेश्वर मान्थ्यौँ भने परमेश्वर आत्मा हुनुहुन्छ जो हामीसँग हुनुहुन्छ। परमेश्वरले हामीलाई मन्दिर बनाउनु भयो अनि हामी भित्र बास गर्नुभयो। हामीलाई फसाउने र हामीलाई गिराउने सबै शैतानलाई नाश गरिसक्नुभयो। धन्यवाद गर्छु परमात्मा पिता, भइसक्यो, तपाईँको तर्फको कार्य प्रकट भइसक्यो। परमेश्वर भन्नुहुन्छ मेरो वचन जीवित अनि क्रियाशील हुन्छ। कस्तो वचन भन्दा सकारात्मक वचन, सही वचन, सही अङ्गीकार। शैतानको लागि दुई धारे तरबार भन्दा पनि धारिलो हतियार हो। सही वचन, सही सोच, सही मन, सही बुद्धि को द्वारा आउँछ त? परमेश्वरद्वारा आउँछ। जसरी हामीले केही दालहरू या चामल हामीले पकाउनु पर्यो, खाना बनाउनु पर्यो भने पहिले हामी के गर्छौँ? केलाउँछौँ। एक छाक खाने खानालाई हामी के गर्छौँ? केलाउँछौँ अनि मात्रै कुकरमा राखेर पकाएर खान्छौँ। एक छाक खाने कुरालाई त हामी केलाएर सही कुरालाई कुकरमा राख्छौँ, खराब कुरालाई फाल्छौँ भने हाम्रा जीवनमा आएका पनि खराबी कुरालाई येशू मसीहमा हट भन्नुहोस्, सही कुरालाई हृदयमा राज्य गर्न दिनुहोस्। परमेश्वरले हामीभित्र राज्य गर्नुभएको छ। शैतान पनि उस्तै तरिकाले देखिन चाहन्छ, किनकि लुसिफरलाई थाहा छ परमेश्वरले कसरी कार्य गर्नुहुन्छ। परमेश्वरले तागत उसलाई पनि दिएको, बुद्धि दिएको, त्यो क्षणिक सुपिरियर बन्यो लास्टमा ऊ गिरेर गयो। त्यस्तै हामी गिर्नु नपरोस्, हामी सदा जितमा परमेश्वर पिताले हामीलाई स्वर्गको राज्यमा राख्नु भएको छ। अहिले आँखाले हेर्दा पनि यो सबै स्वर्गको राज्य हेर्नुहोस् त, कति रमाइलो हेर्नुहोस् त। यहाँबाट हेर्दा यस्तो स्वर्ग लागेको छ हैन? यो आँखाको अनुभव स्वर्ग त स्वर्ग अझै हाम्रो मनमा अनुभव परमेश्वरले गराउनु भएको, स्वर्गको राज्य प्रकट गर्नुभएको छ। कसले त? हाम्रो महान अनि शक्तिशाली पिता परमेश्वरले, हैन? जो परमेश्वरमा विश्वास गर्छौँ, जो परमेश्वरमा मन दिन्छौँ, परमेश्वरमा विश्वास गर्ने मान्छेले हर हमेसा उसले गलत काममा सहभागी कहिले पनि भएको हुँदैन। शैतान भनेको छ नि, चोर चोर्न, मार्न, नष्ट पार्न आउँछ, तर म त तिमीहरूलाई स्वर्गको बहुतायतको जीवन दिनलाई आएँ। हाम्रा गुरुले भन्नुभएको छ, शैतान चोर्न चाहन्छ हाम्रा खुसी, हाम्रा आनन्द, हाम्रा सन्तुष्टि, हाम्रा जीवनमा भएको शीतलता, हाम्रा जीवनमा भएका गवाईहरू, हाम्रा जीवनमा भएका उत्साहितपनाहरूलाई ऊ चोर्न चाहन्छ, हैन? तर हाम्रा गुरु भन्नुहुन्छ, म चाहिँ तिमीहरूको जीवनमा स्वर्ग प्रकट गर्नलाई आएँ। जो स्वर्ग वचन सुन्छौ, वचनलाई विश्वास गर्छौ, मतिर सम्पूर्ण मनले भरोसा गर्छौ, सम्पूर्ण आशीर्वाद मेरो बच्चा तिम्रो पोल्टामा मैले पारिसकेको छु। धन्यवाद गर, पाइसकेको बोल त पाइसकेको कार्य मैले गरेर दिइसकेको छु। कसले भन्नुभएको छ त? परमेश्वरले। त्यसैले भन्नुभएको छ, मेरो दृष्टिमा, मेरो सृष्टिमा कुनै कुरा पनि लुकेको हुँदैन, सबै कुरा मेरो अगाडि छर्लङ्ग छ। जसरी दानियललाई परमात्माको महिमा गरेको भनेर विरोध आएपछि पहिला प्रार्थना बरु थोरै गर्नुहुन्थ्यो, विरोध आएपछि अरू धेरै गर्नुभयो। कसले त? दानियलले। त्यही प्रार्थना गर्न छोडोस्, अन्य भाषा गर्न छोडोस्, पिताको परमेश्वरको जय जयकार गर्न छोडोस् भनेर विभिन्न खालका विरोध, अपमान, हैन, अपशब्दहरू उसको जीवनमा आएको थियो, दानियलको जीवनमा आएको थियो। तर दानियलले भो सबैले यस्तो विरोध गरे, निन्दा गरे, म गर्दिनँ भनेर संसारको चिजसँग साझेदारी गरेनन्। उनले के गरे त? आफ्नो विश्वास र आफ्नो प्रार्थना, आफ्नो मन अरू परमेश्वरमा लगाए, अरू विश्वास परमेश्वरमा लगाए, अरू परमेश्वरसँग नजिक भए। पहिला थोरै गर्थे भने पहिले पछि के भयो त? 3 चोटि 4 चोटि पनि जसले जे गरोस् तर म मेरो ईश्वरको महिमा गरिरहन्छु, यो मन गरे दानियलले। तत्पश्चात त राजाले पनि यो व्हिप जारी गरे कि सिंहको खोरमा लगेर फालिदिने, हालिदिने भनेर। सबैले त्यो व्हिप जारी गर्दाखेरि राजाले के गरे त? अनुमति दिए। अनुमति दिएपछि त दानियललाई सिंहको खोरभित्र पसाल्ने, हालिदिने सिपाहीहरू खरानी भए, मतलब एकदमै धुलो पिठो पारिदियो त्यो सिंहले। तर सिंहको खोरभित्रै पसेको दानियल सिंहको मुखमा ढुङ्गो परमेश्वरले हालिदिनु भयो, त्यसले छुन पनि सकेन। कसलाई? दानियललाई। किनकि दानियलमा यस्तो तीव्र बुद्धि ज्ञान थियो कि सपनाको अर्थ बताउन सक्ने, परमेश्वरको राज्य बढाउन सक्ने, परमेश्वरको प्रत्येक शब्दलाई बुझ्ने क्षमता कोसँग थियो? दानियलसँग थियो। केही समय तिरस्कार गरे। सिंहको खोरमा पर्नु भनेको मृत्युको मुखमा पर्नु हो, मृत्युमै पर्नुभयो। तर परमेश्वरले यस्तो गर्नुभयो, मृत्युको मुखबाट पनि मृत्युको मुखलाई बन्द गरेर जीवनको रोटी, जो जसरी गुरुले भन्नुभएको छ नि जीवनको रोटी म हुँ, त्यस्तै स्वर्गका जीवनका रोटी जस्ता वचन परमात्माले दिनुभयो। तत्पश्चात त्यो सिंहको खोरबाट पनि सजिलैसँग एउटा काहीँ पनि एउटा खरोच पनि नआइकन सग्लो गएको सग्ले आउने योग्य कसले गराउनु भयो? परमपिता परमेश्वरले गराउनु भयो। परमेश्वरमा यस्तो तागत छ, आउँछ हालतहरू आउँछ, मृत्युमै डुबाउने खालको हालत पनि आउँछ, तर अन्तिम समय परमेश्वरले भन्नुभएको छ अन्तिम समय पनि विश्वासी हौ त दोस्रो मृत्युले पनि तिमीलाई कुनै हानि गर्ने छैन। मेरो सन्तान, तिमीहरू नडराऊ, तिमीहरू कमजोर नभऊ, तिमीहरू उत्साहित भऊ। परमेश्वर पिताले तपाईँ हामीलाई उहाँको राज्यमा बोलाउनु भयो।
रोगीलाई बोलाउनु भयो, रोगमै रहनलाई बोलाउनु भएन। डर र त्रासमा भएका व्यक्तिलाई बोलाउनु भयो, डर र त्रासमै राख्नलाई बोलाउनु भएन। ऋणै ऋणमा परेकाहरूलाई बोलाउनु भयो, ऋणमै डुबाउनलाई बोलाउनु भएन। बेविचारीलाई पनि बोलाउनु भयो, बेविचारमै रह भनेर बोलाउनु भएन। जसरी मार्था र मरियम बेविचारी स्त्री थिए, परमेश्वरले चुन्नुभयो, बेविचारमै रहनलाई बोलाउनु भएन। त्यो सबै खालका बेविचारमा डुबाउने शैतानको युक्तिबाट उतार्नुभयो। अनि गुरुले भन्नुभयो, फेरि परीक्षामा, फेरि पाप नगर, पाप गर्यो भने तिमी परीक्षामा पर्छौ, फेरि यही बाटोलाई रोज्यौ भने तिमी परीक्षामा पर्छौ, हैन? त परमेश्वर पिताले तपाईँ हामी सबलाई उहाँको धार्मिकताको राज्यमा बोलाउनु भयो। जस्तो आएको त्यस्तै रहन होइन, गरिब आएको थियौँ, धनी बनाउन परमेश्वरले तपाईँ हामी सबलाई धनी बनाइसक्नुभयो। सबै ऋणबाट परमेश्वरले छुटकारा गराइसक्नुभयो, सबै खालका खराबीबाट परमेश्वरले छुटकारा गराइसक्नुभयो। शैतान चाहन्छ तैँले ठिक गरिस् भन्छ, जे गरेको त्यो ठिक गरिस् भन्छ। उसले पनि माथि लान्छ, माथि लगेर छोडिदिन्छ। जसरी हाम्रा गुरु येशू मसीहलाई भन्यो, एउटा अर्को पर्वतमा लग्यो, एउटा अर्को स्थानमा लग्यो अनि भन्यो, तपाईँ यहाँबाट हाम फाल्नुहोस् त, तपाईँको साथमा त स्वर्गदूतहरू छ, त स्वर्गदूतहरूले हाम फाल्यो भने त हाताहातै थाम्नेछन् भनेपछि गुरु येशू मसीहले भन्नुभयो, शैतान त दूर होइजा भन्नुभयो। किन? गुरुलाई थाहा थियो जानी जानी लड्नेलाई उठाउन परमेश्वरको खाँचो छैन, नजानेर भइपरि आएको कष्टबाट उतार्नेवालाको हुनुहुन्छ हाम्रो पिता परमेश्वर हुनुहुन्छ, हैन? त्यसैले परमेश्वरमा मन दिन्छौँ, परमेश्वरमा विश्वास गर्छौँ, परमेश्वरमा भरोसा गर्छौँ, परमेश्वरबाट हामीलाई फाइदा छ। जस्तै जति धेरै दाउरा भयो त्यति धेरै आगो हुन्छ। काँचो दाउरालाई आगो बाल्नुहोस्, धुवाइरहन्छ, त्यो बल्दैन, त्यसले धुवाँ बनाएर सबैलाई आँखा पिरो बनाइदिन्छ, मौसम पनि खराब गराइदिन्छ। त्यस्तै आलो काँचो विश्वास गर्छौँ त हामीलाई फाइदा छैन। जस्तै आधी दाना मकै रोप्छौँ, कुहिएर जान्छ, सग्लो दाना रोप्छौँ त त्यो उम्रिन्छ, वृद्धि हुन्छ, तब अरूलाई पनि उसले के गर्छ, फल चखाउँछ। त्यस्तै परमेश्वर पिता भन्नुहुन्छ, तिमीले सग्लो विश्वास गर, सम्पूर्ण भरोसा मसँग राख, सबै कुरा मलाई जिम्मा देऊ, म छु तिम्रो जीवनमा कार्य गर्नेवाला। जसरी कहिले कहिले तत्कालै रिजल्ट आएन भन्दैमा चिन्ता नगर्नुहोस्। एउटा मकैको रुखलाई हेर्नुहोस् अनि एउटा आँपको रुखलाई हेर्नुहोस्। एउटा व्यक्तिले एकै दिन आँप रोप्नुभयो, एकै दिन मकै रोप्नुभयो, मकै हुर्क्यो, उम्र्यो, बढ्यो, हुर्क्यो, बढ्यो, 4 महिनामा फल दियो, त्यो मकै सुक्यो। तर आँपलाई रोप्नुभयो, त्यो आँप 3-4 वर्ष त्यसको फल खान पाएन, अब यो त फल नलाग्ने रहेछ भनेर जसरी मकैको 4 महिनापछि फल लाग्यो त आँपमा लागेन भनेर त्यसको वृक्ष काट्यौँ भने हामी आफै मूर्ख हुनेछौँ। मकैको छिटो फल आउँछ, आँपको ढिलो फल आउला, तर मकै 1 वर्षको लागि मात्रै हुन्छ भने आँपले एउटै रुखले वर्षौँ वर्ष फल दिइरहन्छ। त्यस्तै कोही काम ढिला भयो भने चिन्ता नगर्नु। जसरी आँप एउटा रुखले वर्षौँसम्म फल खुवाउने योग्य बनाउँछ, त्यस्तै छिट्टो प्रतिफल पाइन भनेर बाटो नमोड्नु। तपाईँको लागि उचित समय र उचित योग्यता दिएर परमेश्वरले तपाईँ हाम्रो जीवनमा वर्षौँसम्म फलमा फल फलाएर अरूलाई पनि चखाउने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। यस्तो सामर्थ्य, यस्तो तागत परमात्मा पिताले दिनुभएको छ। एउटा समुद्रबाट एउटा माछा एउटा पोखरीमा भएको भ्यागुतासँग कुरा गर्न आएछ। कुरा गर्न आएपछि भ्यागुताले भन्यो, तिमी कहाँबाट आयौ भन्दा म समुद्रबाट आएँ। समुद्रबाट आएँ भनेपछि अनि माछाले भन्यो, म तिमीलाई समुद्रमा परिभ्रमण गराउन चाहन्छु, तिमी मेरो पछि पछि लाग, तिमी मेरो साथमा हिँड। तब भ्यागुताले भन्यो, समुद्रमा के हुन्छ भन्दा त माछाले भन्यो, धेरै पानी हुन्छ। भनेपछि उसले के गर्यो त, उता सानो पोखरीमा बसेको भ्यागुता अनि माछाको साथसाथै गयो अनि समुद्रमा गएपछि पानी जति हेऱ्यो त्यति धेरै, जति हेऱ्यो त्यति धेरै देख्दाखेरि ऊ आफै अचम्म पर्यो, यस्तो नि हुनसक्छ र भनेको भ्यागुता पछि माछाले लगेर देखाएपछि अचम्मै पर्यो कि यति धेरै पानी हुँदो रहेछ। त्यस्तै हामी हिजोको दिनमा कुवामा रहेको भ्यागुता जस्तो थियौँ, जहाँको त्यहीँ। तर आज हाम्रा गुरुले स्वर्ग प्रकट गर्नुभएको छ, स्वर्ग परिभ्रमण गराउनु भएको छ। जसरी माछाले भ्यागुतालाई साथै लगेर अनगिन्ती पानीहरू, अनगिन्ती एकदमै धेरै धेरै पानीहरू जसरी परिभ्रमण गराएको थियो, त्यस्तै अनगिन्ती स्वर्गका आशीर्वादहरू हाम्रा गुरु येशू मसीहले परिभ्रमण गराउनु भएको छ, तपाईँ हाम्रो जीवनमा प्रकट गराउनु भएको छ। संसारको मान्छे र हाम्रो परमेश्वरमा धेरै फरक छ। परमेश्वर संसारको मान्छे बाहिर हेरेर विचार गर्नुहुन्छ, हाम्रो परमेश्वर पिता हाम्रो मन हेरेर विचार गर्नुहुन्छ। हाम्रो मनको कुरा परमेश्वर जान्नुहुन्छ अनि हाम्रो मनमा के कुरा राख्नुपर्छ त्यो पनि चाहत गर्नु परमेश्वरमा। जसरी चक्कु आफसे आफ चल्दैन त्यसलाई चलाउनु पर्छ, घरमा भएको मोटर पनि आफसे आफ चल्दैन त्यसलाई चलाउनु पर्छ, घरमा भएको बत्ती पनि आफसे आफ बल्दैन त्यसलाई स्विच अन गर्नुपर्छ। त्यस्तै तपाईँ हाम्रो जीवनमा पनि परमेश्वर पिताको महिमा हुनको लागि असल शब्दहरू बोल्नुपर्छ। तब जे बोल्नुहुन्छ त्यो कार्य परमात्मा पिताले 1000% तपाईँ हाम्रो जीवनमा प्रकट गरिसक्नु भएको छ। त्यसैले परमेश्वरले आज तपाईँ हामीलाई यस्तो स्वर्गको स्थानमा राख्नु भएको छ। हामी काहीँ भ्रमण जान्छौँ, काहीँ घुम्न जान्छौँ, घुम्न जाँदा भन्छौँ वाउ कति राम्रो पहाड, वाउ कति राम्रो नदी नाला, कति राम्रो छाँगाहरू, कति राम्रो पहाडहरू, कति राम्रो रुखहरू, कति राम्रो बिरुवाहरू, कति राम्रो वृक्षहरू, कति राम्रो फुलहरू भन्छौँ नि। परमेश्वर भन्नुहुन्छ ती सबै राम्रा छन्, ती मध्ये पनि अझै तिमी राम्रो छौ बच्चा, किनकि म तिम्रो राम्रो चिताउने म तिम्रो पिता हो। अझै राम्रो तिमी छौ, मैले तिमीलाई म बस्नलाई बनाएँ, तिमी मेरो राज्य हौ, तिमी मेरो सन्तान हौ। न स्वर्गदूतलाई सन्तान भन्नुभयो परमेश्वरले, न संसारको जनावरलाई तिमी मेरो सन्तान भन्नुभयो, तर हामीलाई सन्तान भन्नुभयो। हेर्नुहोस् त, हामी कति भाग्यमानी, हामी कति सौभाग्यशाली। परमेश्वर पिताले हामीलाई स्वर्गको त्यो अति उच्च स्थानमा राख्नुभएको छ। त्यसैले भन्नुभएको छ परमेश्वरले, तिम्रा जीवनका आँधी बेहेरीसँग नडराउ। हामी भित्रैबाट मजबुत हुन्छौँ। जसरी एउटा मन्दिरभित्रको मूर्ति र अनि त्यस पछाडि मन्दिरको आँगनीमा बिछ्याएको ढुङ्गाको बिचमा कुरा भएछ। त्यो आँगनीमा बिछ्याएको ढुङ्गाको गुनासो रहेछ त्यो मन्दिरभित्र भएको त्यो मूर्तिसँग, मूर्ति भाइ, मूर्ति भाइ, तिमी पनि एउटै पहाडबाट झरेको, मलाई पनि एउटै पहाडबाट ल्याएको, तिम्रो प्रजाति तिमी पनि ढुङ्गाकै जात, म पनि ढुङ्गाकै जात, तिम्रो प्रजाति र मेरो प्रजाति एउटै हो, तिमी पनि त्यही पहाडबाट ल्याएको, म पनि त्यही पहाडबाट ल्याएको। तिमीलाई चाहिँ सबैले शिर झुकाएर पुज्छन्, मलाई चाहिँ आची कुल्चिएको खुट्टा पुस्छन् अनि तिमीसँग गएर ढोग्छन्। मैले चाहिँ पानी आउँछ त्यो सहनु पर्ने, असिना आउँछ त्यो पनि सहनु पर्ने, सबैले जुत्ता पुसेर तिमी भित्र जान्छन्। तिमी चाहिँ यति आदरको, म चाहिँ किन यति अनादरको भन्दा मन्दिरभित्रको मूर्तिले भनेछ, बलेनीमा भएको ढुङ्गा हैन, तपाईलाई पनि एउटै व्यक्तिले एउटै हथौडाले हानेको, मलाई पनि त्यही हथौडाले हानेको, तिमीले पाएको चोट पनि त्यस्तै, मैले पाएको चोट पनि त्यस्तै। तर चोट पाउने बित्तिकै तिमी टुक्र्यौ, तिमी टुट्यौ, तिमी भत्क्यौ, तिमीले स्वरूप बदल्यौ। तर मलाई पनि त्यही हथौडाले हानेको थियो, तर म भित्रबाट मजबुत भएँ, म टुटिनँ, म चुकिनँ, म भत्किन, मेरो स्वरूप बदलिएन, त्यसकारण आज मलाई सबैले पुजेका छन् भनेर मन्दिरभित्रको त्यो मूर्तिले बताएको थियो। त्यस्तै तपाईँ हाम्रो जीवनमा, सबको जीवनमा यस्ता हथौडा रूपी समस्या आउँछन्, हैन? हथौडाले हान्ने जो त्यस्तै खालको समस्याहरू आउँछन्। त त्यो समस्या आउँदा, त्यो चोट आउँदा, त्यो आँधीबेहरी आउँदा, त्यो समस्या आउँदा तपाईँ टुट्नुहुन्छ, तपाईँको स्तर जहाँको त्यहीँ हुन्छ, तपाईँको स्तर गिरेको हुन्छ। चोट आउँदा, बदनाम आउँदा, सतावट आउँदा, निन्दा आउँदा, रोगहरू आउँदा, ऋणहरू लाग्दा, समस्या आउँदा पनि तपाईँ भित्रैबाट मजबुत हुनुहुन्छ। त तपाईँलाई शिरमा राख्ने योग्य कसले बनाउनु भएको छ? सर्वशक्तिमान पिता परमेश्वरले बनाउनु भएको छ। आउँछ विभिन्न खालका समस्या। शैतान चाहन्छ समस्या आउँदा संसारको तरिकालाई प्रयोग गरोस् अनि संसारमै नष्ट भएर जाओस्, शैतान चाहन्छ। तर तपाईँ आत्माको परमेश्वरको सन्तान हुनुहुन्छ भने परमेश्वरको रीतिलाई प्रयोग गर्नु, हरेक हालतबाट उतार्ने परमेश्वर तपाईँसँगै हुनुहुन्छ। परमेश्वर नजिक हुनुहुन्छ, परमेश्वर तपाईँ भित्र हुनुहुन्छ, ताकि तपाईँलाई टुट्न दिनुहुन्न, तपाईँलाई चुक्न दिनुहुन्न, तपाईँलाई फुट्न दिनुहुन्न, तपाईँलाई परमेश्वरपट्टिको विश्वास बदल्न दिनुहुन्न। परमेश्वरले हर हमेसा तपाईँलाई डाँडामा बसालिएको सहर जस्तै बनाउनु भएको छ। जो जति अल्को घर बनाएपछि पनि त्यो डाँडालाई कसैले छेक्न सक्दैन, त्यस्तै जति अल्को समस्या आए पनि तपाईँको विश्वासलाई छेक्न सक्ने छैन, तपाईँको विश्वासलाई डगमगिन दिन सक्ने छैन, दिने छैन। हर हमेसा परमात्माले उच्च बनाउनु भएको छ तपाईँहरू सबैजनालाई। त्यस्तो सामर्थ्य परमात्मा पिताको सन्तान हामी। त्यसैले परमेश्वर भन्नुहुन्छ, मेरो सन्तान, तिमी मसँग विश्वास गर्छौ त कष्ट आउँदा मेरो नभन, कष्ट समस्या आउँदा मलाई सुम्पिहाल, मलाई जिम्मा दिइहाल, अनि तिमी आत्मामा आराम गरिहाल, मैले तिम्रो लागि स्वयं काम गरेको छु। जसरी सानो बच्चालाई हामीले सेवा गर्छौँ, हामी मम्मी बाबाले सेवा गर्छौँ, रातभरि पनि सेवा गर्छौँ, बच्चाको डाइपर फेर्नु पर्यो, हरेक कुरा बच्चाको लागि गर्छौँ भने हामी संसारमा न जन्मिँदा ल्याएको न यो संसारबाट बदलेर जाँदाखेरि लिएर जान्छौँ। त्यस्तो सन्तानको लागि त हामी भित्र यति धेरै प्रेम छ भने हामी त परमेश्वरका यो संसारमा आउँदा पनि ईश्वर साथमा हुनुहुन्छ, यो संसारबाट जाँदा पनि साथमै जान सक्छौँ। त्यस्तो परमात्माले के हामीलाई प्रेम गर्नुभएको छैन र? मान्छेले तुच्छ गराएर किन चिन्ता गर्नुहुन्छ? मान्छेले तपाईँलाई गिराएर किन चिन्ता गर्नुहुन्छ? मान्छेले तपाईँलाई विभिन्न ट्याग लगाएर किन चिन्ता गर्नुहुन्छ? तपाईँ हामीलाई उच्च र एकदम सुखको राज्यमा राख्ने परमेश्वर हाम्रो लागि हुनुहुन्छ भने हाम्रो बिगार्ने को हुन सक्छ र? कसैले बिगार्न सक्दैन। एउटा रौँ पनि परमात्माले भन्नुभएको छ, मेरो सन्तान, तिम्रो शिरको एक एक केस पनि मैले गन्ती गरेको छु, कसैले पनि हल्लाउन सक्ने छैन। हल्लाउन नसक्ने राज्य पाएकोमा कृतज्ञ गर सन्तान, भइसक्यो बोल सन्तान, मन दरिलो गर बच्चा, म तिम्रो साथमा छु, तिम्रो लागि मैले काम गरिरहेको छु भन्नुहुने परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै यिनै परमात्मा पिताका आत्मा भएर निस्केका पवित्र वचनले सबैको दिल, दिमाग, घर, परिवार, अन्न अनाज, बिजनेस, व्यापार सबै क्षेत्रमा परमात्मा पिताले आशीर्वाद अनि महिमा दिइसक्नु भएको छ भन्दै आजको महिमालाई सञ्चालन गर्नुहुने परमेश्वरको आत्मिक जोडी हैन, आज खुसी लागेको छ दुवैजना श्रीमान श्रीमती भएर पिताको महिमा सञ्चालन गरेको देख्दा पनि गर्व लागेको छ। परमात्मा उहाँहरूभित्र अरू प्रेम भरिसक्नुभयो हैन। त हाम्रो केशर आले सर हजुर अनि निरु आले म्याम हजुर लगायत आजको यसै महिमाको लागि अहोरात्र खटिनुहुने सम्पूर्ण परमात्मा पिताका सन्तानहरूमा पनि एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु।
धन्यवाद गर्छु पिता येशू मसीहको नाम।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्ता अति नै धारिला स्वर्गका वचनहरू पस्केर हरेकको जीवनका समस्याहरूलाई नष्ट गर्न सक्ने शक्ति सामर्थ्यको वचन पस्केर जानुहुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उपप्रमुख, हामी सबैको आत्माको आमा आदरणीय म्याम हजुरप्रति उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। एकपटक उहाँको निमित्त पनि शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला। त्यसैले यस्ता यस्ता वचनहरू उहाँहरूको मुखारबिन्दु भएर जब हामीले चाहिँ ग्रहण गर्न पाउँछौँ, हरेक समस्याहरू जस्तोसुकै समस्याहरू पनि पाइताला मुनिको धुलो बनाएर ईश्वरले उडाइरहनु भएको छ। हो कि होइन हजुर? कतिको उत्साहित हुनुभयो? एकचोटि उत्साहित हुनुभएको भने यो पल्लो छेउदेखि वल्लो छेउसम्म शिरभन्दा उच्च गरेर परमात्मा परमेश्वर पिताजी, त्यसै गरी हामी सबैको अग्रज, हामी सबैको अभिभावक आदरणीय सर हजुर, म्याम हजुरको निमित्त र स्टेजमा आसीन सम्पूर्ण अतिथिज्यूहरूको निमित्त, त्यसै गरी हामी आफ्नै लागि पनि ताली बजाइदिउँ न त। र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्ता यस्ता हरेक चाहिँ व्यावहारिक शिक्षा, त्यसै गरी आत्मिक शिक्षाका वचनहरू जब हामीले ग्रहण गर्छौँ, जस्तो सुकै समस्याहरू पनि आज हामीबाट चाहिँ दूर भइरहेको छ, होइन त हजुर? त्यसैले धन पैसा हातको मैला मासिएर जान्छ, सबैले गाउन के भएर होइन? धन पैसा हातको मैला मासिएर जान्छ, संसारको माया मोह सकिएर जान्छ। धन पैसा हातको मैला मासिएर जान्छ, संसारको माया मोह सकिएर जान्छ। तर मासिन्न कहिले नि यो आत्मा, सकिन्न कहिले नि यो आत्मा, यो आत्मा त ईश्वरकै हातमा। सबैजना जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। त्यसैले हरेक चिज संसारमा देखिने चिजहरू मासिएर जाला, धन सम्पत्ति पनि सकिएर जाला, संसारमा गरिने क्षणिक माया मोह पनि सकिएर जाला, तर यो अहिले भएको वचन कहिले पनि मासिएर जाँदैन। यो सदा सर्वदा अनन्त जीवनसम्मको लागि पनि रहिरहने गर्छ, होइन? यसको लागि पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले यो दुई दिने जिन्दगीमा मरेर लानु के छ र के को लागि लोभ लालच गर्ने हजुर? सबैलाई चाहिँ सुसमाचार सुनाऊ। हरेक चाहिँ जगतको हरेक कुना कुनामा पिल्सिएर, पीडाले तडपिएर, दुःखले चाहिँ कष्ट भोगेर बसिराख्नुभएका हरेक व्यक्तित्वहरूलाई ईश्वरको सुसमाचार सुनाऊ अनि ईश्वरको राज्यमा चाहिँ अगाडि बढाउँ। यसको लागि पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यो अत्यन्तै उत्साहितको भजन गाएर बिदा भइसक्नु भएको छ रामबजार बुद्धचोक शाखाका प्रमुख आदरणीय हिरा आले म्याम हजुर, त्यसै गरी कुस्मा शाखाको उपप्रमुख आदरणीय शान्ति विषय म्याम हजुरलाई हृदयदेखि नै उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। र अब भने हामी अहिलेको लागि भने अन्तिमको प्रार्थनाको निमित्त आदरणीय पूजा सुनार म्याम उपस्थित भइसक्नु भएको छ र स्वीकार्नुहोला।
धन्यवाद गर्छु सर्वशक्ति शक्तिमान परमपिता परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा र धन्यवाद सहित सम्मान व्यक्त गर्न चाहन्छु। हामी सबैको आत्मिक बाबाआमा प्रकाश हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त घर परिवारलाई पनि मेरो आत्मादेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु सर्वशक्तिमान परमपिता परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु पिता म मसीह येशूको नाउँमा पिता। र पिता आज हजुरको महिमाको दिनमा भजन गवाई वचन अन्य भाषा आगमबाडी हरेक भयो पिता, हजुरको इच्छा र चाहत अनुसार भयो पिता। आजको समयमा जति पनि कमी कमजोरी घटी कमी भयो हजुरले नै त्यसमा क्षमा दिएर हजुरको सन्तानहरूलाई अझ उत्साहित भएर हजुरको महिमाहरू गर्न सक्ने योग्यता हजुरले बनाइसक्नुभयो पिता। र पिता आजको समयमा हजुरका सन्तानहरूले जति पनि पीर चिन्ता कष्ट अवरोध लिएर आउनुभएको थियो पिता, हरेक वचन भजनद्वारा हजुरको आशिषद्वारा हजुरको सन्तानहरू हरेकलाई दुःख पीडामा परेकालाई तकलिफमा परेकालाई हजुरले आशिषै आशिषको भण्डार दिएर हजुरले देखाइसक्नु भएको छ पिता। हजुरलाई लाखौँ करोडौँ धन्यवाद पिता म मसीह येशूको नाउँमा पिता। र पिता हजुरका हरेक सन्तानको अन्न अनाज ढुकुटीमा हजुरले आशिष वर्षाइसक्नुभयो पिता। फसेको हरेक धन ढुकुटी हजुरले प्राप्त गराइसक्नुभयो पिता। जति पनि कमी कमजोरी छ परिवारमा, टुटेको परिवार छुटेको परिवारलाई हजुरले एक आपसमा जोडाइसक्नुभयो पिता। जति पनि अविश्वासी छन् परिवारमा हजुरले विश्वासको जीवन हजुरले देखाइसक्नुभयो पिता। हजुरलाई लाखौँ करोडौँ धन्यवाद पिता म मसीह येशूको नाउँमा पिता। र पिता हजुरको सन्तानहरूमा सदा सर्वदा हजुरको महिमामा विश्वास गरेर अगाडि बढ्न सक्ने योग्यता हजुरले बनाइसक्नु भएको छ पिता। हजुरलाई लाखौँ करोडौँ धन्यवाद पिता म मसीह येशूको नाउँमा पिता। र पिता हजुरका सन्तानहरूलाई आज जुट्न पाउनुहुने जुट्न नपाउनुहुने हरेकलाई हजुरले आशिष वर्षाइसक्नु भएको छ पिता। हजुरलाई लाखौँ करोडौँ धन्यवाद पिता म मसीह येशूको नाउँमा पिता। र पिता हजुरका सन्तानहरू जसरी घरबाट यस महिमामा रक्षा सुरक्षाको साथ ल्याउनु भयो त्यसरी नै हरेकको गन्तव्य स्थानसम्म पनि हजुरले रक्षा सुरक्षाका साथमा पुर्याइसक्नुभयो पिता। मागु त के मागु पिता, एक मात्र जीवित पुत्र म मसीह येशू भएर माग्छु। सबैले भन्नुहोस् आमेन। ईश्वरलाई धन्यवाद म मसीह येशूको नाउँमा।
र यो अन्तिमको प्रार्थना जोडेर गइसक्नु भएको छ। पूजा सुनार तल्लो गगनगौडा शाखा उपप्रमुख हुनुहुन्छ आदरणीय म्याम हजुरलाई पनि हृदयदेखि नै उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। र अबको क्रममा भने हामी सम्मानको कार्यक्रमलाई जोड्दैछौँ र सम्मानको निमित्त सम्मान ग्रहण गरिदिनु हुनको निमित्त आजको हाम्रो विशेष आकर्षण ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय प्रमुख, त्यसै गरी केन्द्रीय उपप्रमुख आदरणीय प्रकाश सर हजुर, त्यसै गरी सुशीला म्याम हजुरलाई सम्मान ग्रहणको निमित्त म स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु र सम्मान प्रदान गरिदिनु हुनको निमित्त आजको यसै कार्यक्रमको सभापति, यसै शाखाको प्रमुख पनि हुनुहुन्छ आदरणीय प्रकाश भुजेल सर हजुर, त्यसै गरी आजको कार्यक्रम संयोजक सावित्री भुजेल म्याम हजुर, त्यसै गरी अन्य अतिथिज्यूहरू पनि यो सम्मानमा चाहिँ सरिक भइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन, ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
तिनै लोकको मालिक परमेश्वर पिताजी, हजुरलाई हृदयदेखि नै करोड करोड धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र आज यत्रो माहौल पनि उहाँले नै गर्नुभयो, सच्चाइको जो मार्ग पनि उहाँले नै देखाइदिनु भयो। सत्य ईश्वर हजुरभित्रै हुनुहुन्छ, उहाँ ईश्वरलाई पुकार्नुहोस्, अनन्त जीवन प्राप्त हुन्छ भनेर उहाँले नै देखाइदिनु भयो। हामी सबैको अग्रज अगुवाज्यू, मनको ढुकढुकी, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख तथा उपप्रमुख प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँ लगायत उहाँका सम्पूर्ण परिवार हृदयदेखि उच्च सम्मान व्यक्त गर्दछु। र आज धेरै ठाउँबाट पाल्नु भएको छ प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, शाखा शाखा प्रमुख उपप्रमुखज्यूहरू, केन्द्रीय लिडरज्यूहरू, शाखा लिडरज्यूहरू, वाद्यवादन टोलीज्यूहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत सम्पूर्ण परमेश्वरको आत्मिक सन्तानप्रति म प्रकाश भुजेलको तर्फबाट साथै चिसाखोला सच्चाई परिवारको तर्फबाट हृदय नै उच्च सम्मान व्यक्त गर्दछु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। 2074 साल फागुनको 5 गते चिसाखोला सच्चाई परिवार स्थापना भएको थियो। धेरै सङ्घर्षपछि परमेश्वरको योजनाद्वारा आज यत्रो भव्य र महिमा गर्न पाएका छौँ। यसको लागि पनि परमेश्वर पिताजीलाई करोड करोड धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र हाम्रो निम्तोलाई सहर्ष तरिकाले पाल्नुभई एकदमै स्वीकार गर्नुभयो। जे जस्तो भयो ईश्वरको योजना राम्रै भयो जस्तो लाग्छ मलाई। कुनै घटी कुनै कमी त्यस्तो कुनै छ भने सुधार्ने मौका परमेश्वर पिताले दिइसक्नुभयो र हजुरले पनि दिइसक्नुभयो। परमेश्वर पिताजीलाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र फेरि पनि परमेश्वरको योजना भयो भने आगामी दिनमा योभन्दा पनि भव्य तरिकाले महिमा गर्न पाऊँ भनेर ईश्वरसँग यहीबाट प्रार्थना भयो भन्दै परमेश्वर पिताजीलाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। र आज महिमाको प्रस्तोता हुनुहुन्छ हाम्रो केशर सर हजुर, निरु आले म्याम हजुर, उहाँहरू दुवैजनालाई हृदयदेखि उच्च सम्मान व्यक्त गर्दछु। उहाँहरूको जोडीलाई अझै परमेश्वर पिताले अगाडि बढाइरहनु भएको छ भन्दै आजको महिमा यहीँ समापन भएको घोषणा गर्दछु। परमेश्वर पिताजीलाई करोड करोड धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।